Welcome back to our YouTube channel RR Beautiful Faith. म सारा काबु। हामीहरू आशा गर्दछौँ कि तपाईँहरूले हाम्रो कार्यक्रमहरू हेरेर आशिषित बनिरहनु भएको छ होला। आजको यस श्रृङ्खलामा आफ्नो जीवन गवाही लिएर आउँदै हुनुहुन्छ श्रीमती बबिता थापा, स्वीकार्नुहोस्।
यो हो च्यानल RR beautiful faith, सबैको लागि नयाँ आशा।
ख्रीष्ट येशूको नाउँमा सबैलाई जय मसीह, नमस्ते। म बबिता छेत्री थापा। मेरो पर्मानेन्ट एड्रेस चाहिँ है मेरो दार्जिलिङ हो र म अहिले हालैमा स्थायी रूपमा चाहिँ सिलगढीमा बसिरहेको छु। म एउटा हिन्दू परिवारबाट, हिन्दू परिवार, एकदमै कठोर हिन्दू परिवारबाट आएको हुँ। मेरो जन्म एउटा हिन्दू परिवारमा भएको हो र सानैदेखि, सानै बालककालदेखि नै मैले मूर्ति पूजा गर्दै आएको थिएँ है। मूर्ति पूजा गर्दै आएँ धेरै वर्ष। मैले मेरो आमा बाबुसँग 22 वर्ष जीवन बिताएँ। 22 वर्षको उमेरमा मैले विवाह गरेको हो र 22 वर्षसम्म जब म आमा बाबासँग थिएँ, म एउटा मूर्ति पूजकै थिएँ। मूर्ति पूजा गर्दै गर्दै आइरहेको थिएँ र मेरो जीवनमा सबै कुरा नर्मल थियो, त्यति बेलासम्म नर्मल थियो र म जिन्दगी त्यसरी नै बिताउँदै आइरहेको थिएँ। जब म विवाह गरेर नेपाल गएँ, नेपाल गएर मैले नेपालमा 12 वर्ष त्यहाँ बसेँ। हामी दुई दम्पतिको एकदमै राम्रो असल काम कुराहरू थियो, राम्रो काम कुराहरू थियो। हामी राम्रोसँगले बिताइरहेको थियौँ जीवन। तर सबै कुरा सम्पन्न भए तापनि, सबै कुरा सम्पन्न थियो, हामी सबै कुरा प्रभुको अनुग्रह सायद हामी साथमा थियो, किनभने मेरो सासु आमा जो चाहिँ प्रभुमा हुनुहुन्थ्यो, उहाँ विश्वासी हुनुहुन्थ्यो, उहाँले हरेक क्षण हाम्रो निम्ति प्रार्थना गर्नुहुन्थ्यो। र जब नेपाल म गएँ, हामी नेपाल गइसकेपछि त्यहाँनिरको भएको सुख शान्ति, संसारको सुख शान्तिले मलाई शान्ति दिन छोड्नु थाल्यो। जब जब म दिन बित्दै गयो, मलाई एकदमै अशान्ति मनमा, सबै कुरा परिपूर्ण हुन्थ्यो घरमा। हामी दुई दम्पतिले कमाएको पैसा रुपियाँ सुख सुविधा सबै कुरा थियो, तर मेरो मनमा चाहिँ एकदमै अशान्ति, के को अशान्ति हो यो म जान्नु सक्दिनँ थिएँ। दिनदिनै यसरी नै बित्दै गयो, धेरै वर्ष बित्यो, धेरै वर्ष बित्यो। र जब नानी मेरो छोरी छ र मेरो छोरी जब मेरो पेटमा आयो, त्यति बेला मैले छोरीको लागि मलाई फिक्री हुन थाल्यो। जुन जिन्दगी हामीले बिताइरहेको थियौँ त्यो जिन्दगी के मैले मेरो नानीलाई दिनु असल हो? जति चाहिँ अशान्ति हुँदै गयो, अशान्ति हुँदै गयो। र यो कुरा चाहिँ मैले चाहिँ मेरो सासु आमासँग सेयर गरेँ कि मलाई एकदमै अशान्ति हुन्छ, हामीले जुन जिन्दगी बिताइरहेको छौँ, हाँसी मजाकमा जसरी रेला ठट्टा गर्दै हामीले जिन्दगी बिताइरहेको छौँ, के यो जिन्दगी मैले मेरो नानीलाई पनि यही सब दिने त, यो असल हो त भनेर मेरो मनमा प्रश्न उठ्न थाल्यो। र शान्ति, शान्ति, एकदमै शान्ति हुन छोड्यो मेरो मनमा, अशान्ति छाउन थाल्यो। म कुनै कुरामा पनि खुसी शान्ति बस्नु छोडिसकेको थिएँ। र त्यस्तो भइसकेपछि जब दिन बित्दै गयो, दिन बित्दै गयो, मैले सासु आमासँग जब यो कुराहरू सेयर गरेँ, उहाँले मलाई सबै कुराको तेरो प्रश्नको उत्तर र तँलाई शान्ति चाहिँ यहाँबाट मिल्छ भनेर चाहिँ उहाँले मलाई एउटा पुरानो नियम र नयाँ नियम दुइटै भएको बाइबल दिनुभयो र समयमा तैँले यो पढ्ने गर भनेर भन्नुभयो। र म जब यो बाइबल लिएर नेपाल गएँ, मलाई त्यो बाइबल पढ्ने अनुमति र मलाई समय थिएन, किनभने म एउटा हिन्दू रीतिरिवाज निभाउँदै आइरहेको थिएँ। मेरो श्रीमान जो हुनुहुन्छ उहाँ चाहिँ एकदमै कट्टर हिन्दू हुनुहुन्थ्यो र दिनको बिहान बेलुका घरमा पूजापाठ र धुप धुवार भएन भने घरमा अशान्ति हुन्थ्यो। र जब त्यस्तो वातावरणमा मैले बाइबल त लिएर आएँ, म एउटा क्रिस्चियन स्कुल पढेकोले गर्दा प्रभुमा मेरो विश्वास थियो। र जसरी मैले त्यो बाइबल लिएर आएँ, बाइबल लिएर आइसकेपछि बाइबल पढ्ने समय मेरोमा थिएन र मैले टाइम जोडाउनु पर्ने हुने भयो। र जति बेला चाहिँ स्याटरडेको दिन मेरो ड्युटीबाट छुट्टी हुन्थ्यो र त्यो स्याटरडेको दिन जब मेरो श्रीमान घरमा हुँदैन थियो, तब म त्यो बाइबल निकालेर पढ्ने गर्थेँ। जति जति मैले बाइबल पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ, मेरो भित्र शान्ति मैले महसुस गर्न थालेँ, भित्री शान्ति र आनन्द मैले महसुस गर्न थालेँ। र दिनदिनै म संसारको जुन पाठ पूजाहरू थियो त्यहाँदेखि म टाढो हुँदै टाढो हुँदै टाढो हुँदै गएँ र मैले पूजापाठदेखि मन हटाउन थालेँ र म विश्वासपट्टि लाग्न थालेँ। जब नानी मेरो नानीको यो संसारमा जन्म भयो। अनि त्यसपछि जब नानीलाई म र आमा भएर प्रभुमा अर्पण गऱ्यौँ, त्यति बेला हाम्रो साथमा कोही अगुवा थिएन, कोही पास्टर एल्डर कोही पनि हुनुहुन्थेन। हामी केवल प्रार्थनामा विश्वास गरेर नानीलाई अर्पण गऱ्यौँ, त्यो पनि डरको साथमा, एकान्तमा, गुप्तमा दुईजना हामी सासूबारी मिलेर नानीलाई अर्पण गऱ्यौँ। र यो नानी चाहिँ प्रभुलाई प्रार्थना गरेर मागेको छोरी हो र प्रभुकै हुनुपर्छ भने हामीले नानी जन्मिने बित्तिकै दुईजनाले नानीलाई अर्पण गऱ्यौँ। अर्पण गरिसकेपछि त्यहाँदेखि उता म प्रार्थनामा अझै गहिरिँदै गएँ, प्रार्थनामा गहिरिँदै गएँ, प्रार्थना गर्दै गएँ, गर्दै गएँ, प्रभुसँग प्रार्थना गर्दै गएँ र म माग्न थालेँ, प्रभु अब चाहिँ म चाहिँ यसरी चाहिँ होइन, म चाहिँ एकदमै फुल्ली म सङ्गति गएर चर्च जाने, म असल तपाईँमा ग्रहण गरेर ब्याप्टिजम गरेर म तपाईँको छाप लागेको छोरी हुन चाहन्छु। म यस्तो प्रकारले गुप्तमा मात्रै बसेर तपाईँको प्रार्थना गर्ने होइन, तर म तपाईँको सबैको अगाडि आएर म एकदम खुलामा आएर चाहिँ म तपाईँको महिमा गर्न चाहन्छु, तपाईँको महिमा गर्न चाहन्छु भनेर मैले जब प्रार्थना गर्नु थालेँ, मैले आफ्नो जीवन दिइसक्दाखेरि र मेरो हस्बेन्ड जो चाहिँ एकदमै कट्टर हिन्दू हुनुहुन्थ्यो, हाम्रो बिचमा कुराकानी पनि केही मिल्दैन थियो, सोच विचार केही पनि मिल्दैन थियो। र म आफ्नो काम कुराहरू सबै कुरा छोडेर म नानी लिएर जब आफ्नो घर फर्किएँ र मेरो सासु आमाले मेरो साथ दिनुभयो र उहाँले भन्नुभयो, तँ यसरी नै यहाँ बस, प्रार्थना गर र अवश्य पनि सुरज पनि फर्केर आउँछ, त्यो भागमा फर्केर आउँछ, त्यसले पनि आफ्नो काम कुरा त्यहाँ नेपालको काम कुरा छोडेर यहाँ आउँछ, प्रभुले दोहोऱ्याएर ल्याउँछ भनेर आमाले मलाई तिनै विश्वास दिलाउनु भयो। र म त्यसरी नै प्रार्थना गर्दा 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 एक दिन एक अचानक उहाँले फोन गर्नुभयो। फोन गरेर के भन्नुभयो भने, हो रहेछ, तिमीले भनेको जे कुरा पनि ठिकै रहेछ, तिमी र नानी छैनौ, म अब यस्तो खालको जिन्दगी बिताउनु सक्दिनँ, तिमीले जे भन्छौ म प्रभुमा ग्रहण गर्छु, ब्याप्टिजम गर्छु र म फर्केर आउँदैछु इन्डिया भनेर उहाँले पनि सबै कुरा आफ्नो ग्यारेजहरू बेचबिखान गरेर सबै कुरा काम कुराहरू छोडेर फेरि पनि उहाँ इन्डिया फर्केर आउनुभयो। र जस्तो आउनुभयो, आएपछि हामीले बेत्सेदा मण्डली, पोख्रेबुङ बेत्सेदा मण्डलीबाट हामी दुई दम्पतिले ग्रहण गऱ्यौँ। बप्तिज्म गरेको थियौँ न, पानीको बप्तिस्मा लिएको थियौँ न हामीले, र हामीले ग्रहण मात्रै गरेको थियौँ। तर ग्रहण गरेर धेरैवटा कुरा छुटकारा भयो हाम्रो जीवनमा। अन्धकारको शक्तिबाट हामीले छुटकारा पायौँ। हामी एउटा विश्वासी भनेर एउटा छाप, हाम्रो प्रभुको रगतको छाप हामीसँग लागेको जस्तै हामी भयौँ। मैले पुरा पुरा फुल्ली डिभोटेड भएर मैले प्रभुमा मैले मेरो दिनहरू बिताउनु थालेँ। तर मेरो श्रीमान जो हुनुहुन्थ्यो उहाँले ग्रहण त गर्नुभयो, तर फुल्ली ऊ आउनु सकेको थिएन। ऊ आधा संसारपट्टि र आधा विश्वासपट्टि भयो। र यस्तो हुँदाखेरि पनि धेरै टेन्सन र पिरले घेर्यो मलाई, धेरै टेन्सन पिर हुन थाल्यो। र पनि मैले हार खाइनँ। दिनदिनै मैले फास्टिङ, अझै धेरै फास्टिङ बसेर प्रभुसँग प्रार्थना गर्दै प्रार्थना गर्दै प्रार्थना गर्दै आएँ। र धेरै वर्ष बित्यो। र धेरै वर्ष बित्दाखेरि 2-3 वर्षसम्म यसरी नै ग्रहण गरेर, केवल ग्रहण गरेर मात्रै ब्याप्टिजम नगरिकन हामी अब त्यसरी नै बिताउँदै थियौँ, त्यसरी बिताउँदै थियौँ। र म प्रार्थना गर्थेँ, मेरो हस्बेन्ड, मेरो नानी र म, मेरो यता घर परिवार त प्रभुमा छौँ, तर हाम्रो माइता घर परिवार जो चाहिँ एकदमै पुरै हिन्दू हुनुहुन्छ र हिन्दू हुनुहुन्थ्यो, उहाँहरूको लागि पनि मैले दिनरात प्रार्थना गरिरहेको थिएँ। कसरी चाहिँ जुन कुरा असम्भव देख्थ्यो, असम्भव, एकदम असम्भव देख्थ्यो कि उहाँहरूले आफ्नो धर्म परिवर्तन गरेर एउटा विश्वासी बन्नुमा चाहिँ एकदमै असम्भव कुराहरू जब देख्थ्यो भने मैले प्रभुमा प्रार्थना गर्थेँ, प्रभु तपाईँमा चाहिँ हरेक कुराको सम्भव छ र तपाईँ परमेश्वरले हरेक कुरा सम्भव गर्नुहुन्छ। र म ग्रहण गरिसकेँ र ब्याप्टिजम चाहिँ म मेरो परिवारको साथमा र परिवारको साथमा म गर्न सकौँ भनेर मैले दिनरात प्रार्थना गर्थेँ, प्रार्थना गर्थेँ र प्रार्थना गर्थेँ। यसरी नै प्रार्थना गर्दा गर्दा हामी ग्रहण मात्रै गरिरहेको थियौँ, ग्रहण मात्रै गरेका थियौँ। र यसरी नै मैले एउटा ब्याङ्कमा, ब्याङ्क अफ बडौदामा मैले काम पाएँ र काम पाएर म त्यहाँ पोख्रेबुङ छोडेर म भन्ज्याङ जानु पऱ्यो, माने भन्ज्याङ। र माने भन्ज्याङ गइसकेपछि त्यहाँनिर काम त पाएँ मैले, ब्याङ्कमा काम त गर्दै थिएँ। त्यहाँ हामीले एउटा रुम लिएर बस्यौँ जहाँ एउटा केहीको सङ्गति पनि थिएन, सङ्गति थिएन, चर्च थिएन, मण्डली परिवारको साथ थिएन। र मैले त्यहाँबाट पनि फेरि पनि प्रभुसँग प्रार्थना गरेँ, प्रभु यहाँ त मण्डली छैन, एउटा सङ्गति छ। जब त्यो काम इन्कार गरेँ त्यही क्षणमा चाहिँ मेरो बाबा बिरामी हुनुभयो, एकदमै साह्रो बिरामी हुनुभयो। र बिरामी हुँदाखेरि उहाँलाई अचानक सिलगढी लिएर आउनुपर्ने भयो। हामीले उहाँलाई आनन्द लोकमा राख्यौँ। आनन्द लोकमा राखेपछि अनि यहाँ आनन्द लोकमा राख्यौँ र उहाँको ट्रिटमेन्ट चल्दै थियो, चल्दै थियो। उहाँलाई दार्जिलिङ लानु नसक्ने अवस्था थियो। त्यही भएर चाहिँ हामीले उहाँलाई यहीँ राखेर, सिलगढी राखेर ट्रिटमेन्ट गर्दै थियौँ। र त्यही अवस्थामा अनि मैले सबैसँग सल्लाह गरिरहेको थिएँ, हाम्रो सासूसँग, मेरो बडीहरूसँग मैले सल्लाह गरिरहेको थिएँ। यही अवरमा कोही प्रार्थना गर्ने मान्छे मैले पाएँ बाबाको लागि गर्दा हुन्थ्यो भनेर मैले जब चाहिँ उहाँहरूसँग कुरा गरेँ, मेरो नन्द रुबिना जसले चाहिँ एकजना दिदी जो प्रभुमा एकदमै असल हुनुहुन्छ, उहाँ सुसमाचार पनि एकदमै अरूलाई काउन्सिलिङ पनि धेरै राम्रोसँगले गर्नुहुन्छ, उहाँ आउनुभयो। उहाँ र मेरो बहिनी नन्द रुबिना आएर चाहिँ आउनुभयो। अनि त्यहाँदेखि बाबा बिरामी हुनुहुन्थ्यो, एकदमै साह्रो हुनुहुन्थ्यो र प्रार्थना गऱ्यौँ। प्रार्थना गरिदिनु भयो दिदीले। प्रार्थना गरिसकेपछि मैले भने चर्चको छेउमा कहीँ घरहरू पाए पनि हुन्थ्यो दिदी भनेर मैले भने चाहिँ यहाँ बाबु बादशाह सालो मण्डलीको छेउमा चाहिँ प्रभुको अनुग्रह अनुसारले हामीले त्यहाँनिर एउटा असल घर पायौँ। असल घर पायौँ र हामी त्यहाँ आनन्द लोकदेखि सरेर हामी यहाँ बाबु बादशाह मण्डलीको छेउमा आयौँ। र त्यहाँ आइसकेपछि मैले पास्टर जीवन राई ज्योति उहाँसँग भेट्ने मौका पाएँ। युथहरूलाई र आमाहरूलाई हाम्रो घरमा प्रार्थना गर्नुको लागि पठाइदिनु भयो र उहाँहरू प्रार्थना गर्नु आउँदा बाबाले कहिले पनि रोकटोक गर्नु भएन र उहाँले सधैँ पनि हाँसेर हामीसँग प्रार्थनामा बस्नुभयो। चर्च पायौँ, मण्डली पायौँ, हामी यहाँको मेम्बर हुन सक्यौँ र यसरी नै प्रार्थना गर्दै थियौँ। बाबाले अचानक बोलाउनु भयो मलाई नि भन्नुभयो, नानी म अब यो संसारको धर्ममा होइन, म मूर्ति पूजा होइन, म विश्वासी हुन चाहन्छु भनेर। त्यति बेला उहाँको खुट्टा प्यारालाइसिस भएर उहाँ ओछ्यानमै हुनुहुन्थ्यो। अनि जब यहाँ हामीले आइसकेपछि मण्डली परिवारहरूले हामीलाई सङ्गति दिन थाल्नुभयो। मैले भित्र एकदमै आनन्द महसुस गर्न थालेँ र बाबाले ग्रहण गर्नुभएको थिएन, ग्रहण गर्नुभएको थिएन। यसरी नै प्रार्थना गर्दा गर्दा उहाँहरू आउनुभयो, घरि युथको भाइ बहिनीहरू, घरि आमाहरू आउँदै गरी हाम्रो अगुवाजनहरू, पास्टर बाउ, एल्डर नाज्मी आन्टीहरू आएर जब प्रार्थना गरिदिनु भयो, बाबाको मैले जुन कुरा चाहिँ असम्भव देख्थेँ, किनभने बाबा कुनै पनि हालतले चाहिँ उहाँले चाहिँ आफ्नो धर्म परिवर्तन चाहिँ गर्नु हुँदैन भनेर चाहिँ मलाई थाहा थियो। तर भन्नुहुन्थ्यो, राम्रो असल तिमी विश्वासी भएको छौ, राम्रो हो, एकदम असल हो तिमीहरूको लागि, तर हामी बुढेसकालमा पुग्यौँ, अब धर्म परिवर्तन गर्दिनँ भनेर भन्नुहुन्थ्यो। म दिनरात रोएर प्रार्थना गर्थेँ, रोएर प्रार्थना गर्थेँ। मैले कसरी यस्तो मैले माया गर्ने बाबा आमा मेरो परिवारलाई चाहिँ मैले यसरी नै संसारमा उहाँहरूको आत्मा चाहिँ नर्कमा जान्छ भनेर मैले जब जान्दा जान्दा पनि मैले त्यत्तिकै कसरी छोडिदिनु भनेर म दिनरात प्रार्थना गरेर रुन्थेँ, रुन्थेँ, दिनरात रुने गर्थेँ, प्रभुसँग रुने गर्थेँ, किनभने संसारको व्यक्तिले यो सबै कुरा बुझ्नु सक्दैन थियो र म चाहिँ प्रभुसँगै रोएर प्रार्थना गर्थेँ, म दिनदिनै प्रार्थना गर्थेँ। र एक दिन अचानक यस्तो भयो, प्रभुले यस्तो अचम्म पाराले काम गर्नुभयो। मैले बाबालाई कहिले फोर्स पनि गरिनँ, मैले बाबालाई कहिले फोर्स गरिनँ, प्रभु बाबा तपाईँ प्रभुमा आउनुहोस् भनेर मैले कहिले पनि विश्वास गर्नुहोस्, विश्वासी हुनुहोस् भनेर मैले कहिले पनि फोर्स गरिनँ। अचानक एक दिन मलाई बोलाउनु भयो, बोलाएर नानी पास्टर बाउहरू बोलाइदे, म ग्रहण गर्न चाहन्छु, म चाहिँ अब चाहिँ म संसारको देवी देवताहरू होइन तर जीवित परमेश्वरलाई पुज्न चाहन्छु, बोलाइदे, म ग्रहण गर्न चाहन्छु, छिटो बोला, मसँग समय छैन भनेर भनेर एकदम अत्तालिनु भयो। हामी डरायौँ पनि। र त्यसो हुँदाखेरि हामीले पास्टर बाउहरू, पास्टर जीवन राई ज्योति जो हाम्रो चर्चको पास्टर बाउ हुनुहुन्छ होइन, उहाँलाई बोलाएर उहाँ र नाज्मी आन्टी आएर तुरन्तै आउनुभयो। आउनुभएर बाबाको साथसाथमा आमाले पनि म पनि ग्रहण गर्छु भनेर त्यही दिनै बाबा आमा दुवैजनाले ग्रहण गर्नुभयो भनेर। र समय नमिल्ने, समय नमिल्दा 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 र हामीले धेरै परीक्षाहरू पनि झेल्यौँ, धेरै समस्याहरू भयो हामीलाई। र समस्याहरू झेल्दा झेल्दै बाबाले एक दिन भन्नुभयो, आज म बप्तिस्मा लिन्छु भनेर, पानीको बप्तिस्मा लिन चाहन्छु, मलाई बोलाइदे नानी, पास्टरहरू बोलाइदे भनेर भन्नुभयो। र भन्नुभएर त्यही रातै चाहिँ बाबा साह्रो हुनुभयो र साह्रो हुनुभयो र हामीले हस्पिटल लग्यौँ। हस्पिटल लगेर त्यसको भोलिपल्ट पर्सिपल्टको दिन हामीले जब बाबालाई हस्पिटलबाट ल्यायौँ, हामीले पानीको बप्तिस्मा दिन त सक्यौँ न, किनभने बाबा प्रभुमा त्यही दिन नै बेलुका साँझको समयमा सुत्नुभयो। र तर उहाँ एकदमै आनन्दित हुनुहुन्थ्यो।
जब चाहिँ उहाँ एउटा केही कुराको दुखाइ छैन, छटपटाइ छैन, उहाँ एकदमै खुसी साथ प्रभुको साथमा जानुभयो। किनभने उहाँले एउटा कुरा यस्तो भन्नुभयो, जब उहाँले आफ्नो प्राण त्याग्नु भन्दाखेरि केही क्षण अगाडि 10-15 मिनट अगाडि ठुलो स्वरले बात मार्नुभयो, ठुलो स्वरले बात मार्नुभयो। अनि हामी कुदेर आयौँ। अनि कुदेर आएर कोसँग बात मार्नुभएको भनेर सोद्धाखेरि खिड्कीमा एकजना भाइ छ, भाइ छ, एकजना भाइ छ, भाइ मसँग बात मारिबस्छ भनेर भन्नुभयो। बात मारिबस्छ, अन्त को छ, कोही पनि छैन भनेर भन्दाखेरि पल्लोपट्टि गएर हेर त खिड्कीको त्यहाँनिर छ, सेतो लुगा लगाएको छ भनेर भन्नुभयो। सेतो लुगाको लगाएको छ, भाइ छ भाइ भनेर भन्नुभयो। अनि हामी चाहिँ छक्कै पऱ्यौँ, हामी डरायौँ, बाबाले के के भन्छ भन्छ भनेर हामीले भन्यौँ, सायद दबाईको असर होला भनेर हामीले त्यो सम्झ्यौँ। तर बाबा त्यो दिन बित्नुहुन्छ भनेर हामीलाई थाहा थिएन, प्रभुमा सुत्नुहुन्छ भनेर हामीलाई थाहा थिएन। एकदमै राम्रै हुनुहुन्थ्यो, बात मारिरहनु भएको थियो। र भाइ छ र भाइले मलाई बोलाउँदैछ भनेर भन्नुभयो, भाइले मलाई बोलाउँदैछ भनेर बाबा एकदमै खुसी हुनुभयो, हाँस्नुभयो, खुसी हुनुभयो। किन यस्तो साह्रो खुसी हुनुभयो भनेर हामी चाहिँ एकदम अचम्म भयो, हामी डरायौँ पनि। र जब त्यस्तो कुरा भयो, बाबा एकछिनमा हामीले भन्यौँ, बाबा तपाईँ आराम गर्नुहोस्, आँखा चिम गरेर आराम गर्नुहोस् भनेर भने बाबा एक रट भएर चाहिँ त्यो खिड्कीमा हेरेर चाहिँ हाँसिरहनु भयो, एकदमै खिड्कीमा हेरेर हाँसिरहनु भयो, हाँसिरहनु भयो। अन्त मैले भने बाबा आँखा चिम गरेर चाहिँ प्रार्थना निदाउनुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्, निन्द्रा दिनु भनेर जब त्यसो भनेर बाबालाई भने बाबा निदाउनु सक्नुहुन्थेन। र के भयो भने अचानक लिडिया आन्टी, सिक्किमको लिडिया आन्टी आउनुभयो र उहाँलाई मैले चिन्दिनँ थिएँ, उहाँले आएर हाम्रो यहाँ अपोस्टल ध्रुव शिष्य ज्यूको मिसेस पास्टरनी आमासँग चाहिँ उहाँ आउनुभयो। उहाँ आउनुभएर चाहिँ बहिनी तिमीहरूलाई म चिन्दिनँ, तर प्रभुले आज मलाई दर्शन दिनुभएको छ कि यहाँनिर चाहिँ एकजना बिरामी छ र तैँले तुरन्तै गएर चाहिँ प्रार्थना गर्नुपर्छ उसको लागि, उसलाई चाहिँ प्रभुले उठाउनेवाला छ आज, र आज चाहिँ उसलाई चाहिँ म उठाउनेवाला छु र प्रार्थना गर्नुपर्छ, तैँले गएर तुरन्तै प्रार्थना गर भनेर चाहिँ मलाई प्रभुले अराउनु भएको छ र चाहिँ म आएको, तपाईँहरूलाई कस्तो लाग्छ भनेर सोध्नुभयो। अनि मलाई डाइरेक्टली पहिला चाहिँ त्यसरी भन्नु भएन, पछि भन्दाखेरि चाहिँ प्रभुले मलाई यसरी उहाँलाई चाहिँ उठाउँदैछु म भनेर चाहिँ भन्नुभयो, पछि भन्नुभयो। र पहिला चाहिँ उहाँले के भन्नुभयो, तपाईँको बुवाको लागि हामी प्रार्थना गर्नु आएको हौँ, प्रार्थना गर्छौँ, तपाईँलाई कस्तो लाग्छ भनेर भन्दाखेरि मलाई एकदमै राम्रो लाग्छ, गरिदिनुहोस् भनेर मैले जब भने अन्त उहाँले प्रार्थना गरिदिनु भयो। बाबा धेरै दिन, 3 दिन 4 दिनदेखि आँखा खुला राखेर सुत्नु भएको थिएन र बाबा जब उहाँले प्रार्थना गरिदिनु भयो, बाबा गहिरो निन्द्रामा जानुभयो, गहिरो निन्द्रामा जानुभयो, बाबा निदाउनु भयो। यो 10-15 मिनट, 15-20 मिनटको कुरा हो, त्यति छिटो छोटो समयमा नै भएको कुरा हो। र उहाँले छोटो प्रार्थना गरिदिनु भयो। प्रार्थना गरिदिँदा गरिदिँदा निदाउनु भयो, उहाँ निदाउनु भयो। निदाएर चाहिँ मैले बाबालाई उठाएँ पनि, बाबा भनेर भन्दाखेरि सुत्नुहुन्छ भनेर भन्दाखेरि अँ म सुत्छु भनेर भन्नुभयो। उहाँलाई जस्तो मैले गेटसम्म पुऱ्याएर त्यो आन्टीलाई मैले जस्तो गेटसम्म पुऱ्याएर फर्किँदाखेरि बाबाले आफ्नो अन्तिम सासहरू लिनुहुँदै थियो। हामी एकदमै अचम्म भयौँ, किन बाबा अघिसम्म ठिकै हुनुहुन्थ्यो, अहिले अचानक यस्तो भनेर हामीले सम्झ्यौँ। तर पछिबाट हामीले जब सोच्यौँ, प्रभुले आफ्नो छोरीलाई हाम्रो बाबाको निम्ति प्रार्थना गर्नुको लागि पठाइदिनु भयो। उहाँले अन्तिम प्रार्थना यस्तो असल पाउनुभयो। र यो कुराबाट चाहिँ मैले चाहिँ के अनुभव गरेँ भने प्रभुले साँच्ची नै हामीलाई चाहिँ एकदमै धेरै प्रेम गर्नुभएको रहेछ, मलाई चाहिँ एकदमै ज्यादा प्रेम गर्नुभएको रहेछ। किनभने बाबा एउटा अन्य जाति हुनुहुन्थ्यो र उहाँकोमा समय एकदमै कम्ती थिएछ, कम्ती उहाँको 2-2.5 महिनाको समयमा उहाँले प्रभुलाई चिन्नु, प्रभुलाई ग्रहण गर्नु र प्रभुको प्रार्थना गर्दाखेरि आनन्दित हुनु चाहिँ यो चाहिँ एकदमै ठुलो कुरा थियो मेरो लागि। र उहाँले अन्तिम समयमा अति नै असल प्रार्थनाहरू भेटाउनु भयो र मलाई यो विश्वास छ कि उहाँ चाहिँ सिधै प्रभुसँगै जानुभएको छ, प्रभुको साथमा हुनुहुन्छ भनेर चाहिँ मलाई विश्वास छ। र यसरी नै हामीले फेब्रुअरी 2 तारिकको दिन चाहिँ हामी सब परिवारले, मेरो भाइ बुहारी, मेरो आमा सबैजनाले हामीले चाहिँ ब्याप्तिस्मा, पानीको बप्तिस्मा लियौँ। र त्यहाँदेखि उपरान्तको जीवन जब मैले अनुभव गरेको छु भने जस्तो मेरो पहिलाको जीवन थियो र अहिलेको जीवन चाहिँ एकदमै अन्तर छ यसमा। किनभने पहिला जस्तो मेरो साथी सङ्गतदेखि लिएर मेरो खुवाइ लुवाइ पियाइदेखि लिएर हरेक कुरामा परिवर्तन आएर गएको मैले अनुभव गरेँ।
परिवर्तन आएको, जसको मेरो श्रीमानको लागि मैले दिन रात प्रार्थना गरेँ र ब्याप्टिजमको बादमा उहाँ आफै परिवर्तन भएको पनि मैले देखेँ। र उहाँले हामी दुई दम्पति बसेर फास्टिङ बसेर प्रार्थना गर्नुपर्छ भनेर उहाँले मसँग भन्दाखेरि म धेरै रोएँ, किनभने उहाँमा ग्रहण गरिसकेर पनि परिवर्तन आउन सकेको थिएन। र पहिलाको भन्दाखेरि अहिलेको जीवन जब मैले हेर्छु भने धेरै अन्तर छ, धेरै अन्तर छ। जब म नेपालमा कामहरू गर्दथेँ भने त्यति बेला मेरो जीवन एउटा बोझ जस्तो लाग्थ्यो मलाई, एकदम भारी बोझ लाग्थ्यो। सबै कुरा सम्पन्न भए तापनि म खोक्रो थिएँ, एकदमै बोझ हुन्थेँ म। र अहिले जब म मेरो लाइफ अनुभव गर्छु भने म एकदमै हल्का प्रभुमा, जब प्रभु हुनुहुन्छ मेरो साथमा हरेक क्षणमा म डराउँदिनँ, मलाई केही कुराको डर लाग्दैन, मलाई फिक्री लाग्दैन। म मेरो परिवारपट्टि, मेरो श्रीमान, मेरो नानी, मेरो आमा, मेरो भाइ बुहारीहरू सबैको निम्ति म एकदमै खुसी छु। प्रभुले मलाई आनन्द दिनुभएको छ त्यो। र मेरो जीवन जुन चाहिँ असम्भव थियो, प्रभुमा आउनु चाहिँ एउटा असम्भव देख्दथ्यो र मैले हृदयले प्रभुसँग प्रार्थना गरेँ, म प्रभु तपाईँमा आउन चाहन्छु, तपाईँको प्रेममा डुब्न चाहन्छु भनेर जब मैले प्रार्थना गर्न थालेँ, प्रभुले मेरो बाटोहरू जुन चाहिँ बाटो चाहिँ एकदमै कठिन थियो, प्रभुले मलाई सहज बनाउँदै लानुभयो। सहज बनाउँदै बनाउँदै आजको दिनमा तपाईँहरूले मलाई देख्नुहुँदैछ, यो भिडियोद्वारा देख्नु भइरहेको छ। र आजको दिनमा म आनन्दित छु। जे छ मेरो जीवनमा, मैले काम कुरा मैले छोडेर आएँ, जे पनि आजको दिनमा पहिलाको भन्दा धेरै शान्ति, सुख शान्तिमा छु। म स्वर्गीय आशिषहरूले भरिएको छु। मैले मेरो जीवनलाई मेरो हरेक पाइलामा मैले प्रभुको आशिष पाउँदछु, आँट पाउँदछु, जब साहस पाउँदछु। म पहिला जब निराश हुँदथेँ भने निराश हुन्थेँ, म धेरै निराश हुन्थेँ, म रुन्थेँ, म कसैलाई भन्नु सक्दिनँ थिएँ। जब अहिले चाहिँ म चाहिँ एकदमै आनन्दित हुन्छु, एकदमै आनन्दित छु म प्रभु पाएर। र मेरो सब परिवार पनि मेरो साथमा। म जब एउटा बाइबलको वचन पढ्नको निम्ति म तडपिन्थेँ, मैले गएर म ब्ल्याङ्केट मुनि मैले बाइबल लुकाई लुकाई मैले पढ्दथेँ भने आजको दिनमा खुला हामी बिहान बेलुकाको डिभोसन आनन्दसँगले सब परिवार बसेर गर्दछौँ। सबै कुरा प्रभुमा चाहिँ सम्भव हुँदो रहेछ भनेर मेरो विश्वास प्रभुमाथिको अझै धेरै गहिरिएको छ। र तपाईँहरूसँग यो भिडियो मार्फत म बोलिरहेको छु र म तपाईँहरूलाई पनि उत्साह दिन चाहन्छु। जो जतिले चाहिँ यो भिडियो हेर्नुहुँदैछ, मेरो लाइफ एकदम असम्भव थियो, मैले धेरै कठिनाइहरू झेलेको छु। प्रभुमा आउन खोज्दा त झन् दुष्टले मेरो जीवनमा धेरै कामहरू गरेको छ, बाधा विघ्न, अशान्ति, झै झगडा, मैले धेरैवटा कुरा फेस गरेको छु, दुःख मैले झेलेको छु। र आजको दिनमा र मेरो सब परिवार म साथमा भएर जब प्रभुको आराधना हामी गर्छौँ, हामी डिभोसनहरू गर्छौँ भने मेरो जुन असम्भव लाइफ थियो, असम्भव कुरा थियो, प्रभुले मेरो जीवनमा त सम्भव गर्नुभयो भने तपाईँहरूलाई म एउटा यो भिडियो मार्फत म एउटा कुरा भन्न चाहन्छु। प्रभुको प्रेम चाहिँ एकदमै मिठो छ। तपाईँहरूले पनि एकचोटि चाहिँ यो प्रेमलाई चाखी हेर्नुहोस् भनेर म यो भिडियो मार्फत म भन्न चाहन्छु। तपाईँहरूलाई उत्साह दिन चाहन्छु, किनभने प्रभुमा जीवन छ। जुन अन्धकारको जीवन, जुन हामीले यो संसारको जीवन बिताइरहेको छौँ, यो चाहिँ एक दिन गएर संसारको जीवनहरू हामीले बिताइरहेको छौँ, यो चाहिँ हाम्रो शरीर सँगसँगै नष्ट भएर जाँदछ भने जुन प्रभुमा हामी विश्वास गरेर हामीले जीवन पाएका छौँ, नयाँ जीवन पाएका छौँ भने यो चाहिँ हाम्रो शरीरसँग नष्ट हुँदैन। यो अनन्त अनन्तसम्मले प्रभुले हामीलाई जीवन दिनुभएको छ। र यो प्रेम चाहिँ म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, यो प्रेम चाहिँ तपाईँहरू पनि चाखी हेर्नुहोस् भने। र यही उत्साहको साथमा सबैलाई म बिदा माग्न चाहन्छु। जय मसीह।